आज चाहिँ म तपाईहरुलाई भानुचोकबाट विष्णु भन्ज्याङतर्फ लिएर जाँदैछु, हेर्दै गर्नुहोला। यहाँ धरानदेखि केही टाढा माथि आइसकेपछि चाहिँ विष्णु भन्ज्याङमा चाहिँ हाम्रो सुच्चा खाजा घर, सुच्चा खाजा घर पो रहेछ, आज थाहा पाएको है हामीले। यहाँ हामी आइसकेको छौँ होइन। अब यहाँ हामी थोरै उकालो चढ्छौँ। यहाँ हाम्रो दाजुभाइहरू काकी नमस्ते हुन्
के छ आज त जानु भएन। यो दुईटा समाउनु भएकै छैन यसपालि भ्याएन।
हजुर। यहाँ के दादा हाम्रो यो काकीको खाजा घर भन्ज्याङ विष्णु पादुका होइन। अनि
अब अर्ग्यानिक माल खानुपर्छ है केटा।
अर्ग्यानिक माल खानुपर्छ होइन।
सुकुटी पो छ कि छैन होला?
अब धरानको 20 नम्बरको वडाभित्र पर्ने यस्तो ठाउँ यस्तो परिकार बन्छ कि हामीलाई धरानबाट तल 15बाट चाहिँ बाध्यता पर्छ यहाँ आउनुलाई, खाजा खानुलाई, किनभने बङगुरको सुकुटि पाउने स्थान भनेको यहाँ मात्रै हो। धरानभरि अहिलेसम्म चाहिँ बङगुरको सुकुटि बनाएर खाजा सेट बेच्ने स्थान चाहिँ लगभगै भेटिएको छैन होइन। तपाईहरुलाई धरानमा त्यस्तो कुनै बङगुरको सिकुटीहरू बेचबिखन गर्ने ठाउँ छ भने कमेन्ट गर्नुहोला। अब चाहिँ म धरान 20 मा रहेको यो खाजाघरको र खाजाघरबाट देखिने केही दृश्यहरू, सिनहरू चाहिँ यो मेरो सुच्चा खाजाघर 20मा रहेको थोरै सिन चाहिँ यहाँबाट चाहिँ म होइन, तल धरान त देखिँदैन, यो अलिकति तल छ होइन।
खाजा घर होइन, सुच्चा खाजा घर भन न।
यसलाई चाहिँ म हल्का डाँडा पाखा चाहिँ देखिँदो रहेछ है त। हो, यहाँबाट ठक्क हाम्रो यो सुच्चा खाजाघरबाटको देखिने दृश्य चाहिँ हेर्नुहोस् है। यो ठक्क यो मासतिर चाहिँ डाँडाहरू रहेको छ। अनि डाँडाहरूमा हेर्नु है, यो सबै भेलेटारको डाँडाहरू हुनसक्छ। अनि अब यता रहेछ यो बाटो चाहिँ होइन, यो चाहिँ धरानबाट आउने बाटो हो। अनि यता चाहिँ खोल्सी छ। अनि यहाँ शीतल हुन्छ। धरानमा अहिले अत्याधिक गर्मीको ताप बढिसकेको छ। अनि अब हामी ताप बढेपछि चाहिँ केही तापलाई चाहिँ केही समय छलौँ भन्ने हिसाबले चाहिँ यहाँ हामी दाजुभाइहरू चाहिँ बेला बेला आउने गर्दछौँ। यहाँको थोरै यो भौतिक पूर्वाधार भवनहरू पनि देखाउँ होइन। यो प्रकारको भवनहरू चाहिँ रहेको छ यहाँ तल, यो गाउँले स्टाइलको। अनि ए हजुर दादा, ल ओके छ। अनि यहाँ चाहिँ यो स्टाइलको झोपडी, अब यो खानै पर्ने भयो भने त फेरि नखाए फेरि रिसाउँछ साथीभाइहरू होइन, त्यही भएर पनि बाध्यता छ। तपाईँहरू खानु पाइरहेको हुँदैन, तर यहाँ चाहिँ खानुको लागि कर गर्नुपर्ने हुन्छ। अनि खाइदिएन भने साथीभाइहरू दाजुभाइहरू रिसाउनुहुन्छ। त्यही कारणले गर्दा पनि खाने विकास चाहिँ गर्नुपर्छ भन्ने मलाई लागिरहेछ। अब चाहिँ यो बफ सिकुटी, बङगुरको सिकुटी, पर्क सिकुटी आइसकेको छ हाम्रो धरानमा।
भान्जा यहाँबाट खिच।
यो कुनै ठाउँ पाउँदैन। पर्क सिकुटी पाउने भनेको हाम्रो यो विष्णु भन्ज्याङ,
विष्णु भन्ने होइन तरिका।
भन्ज्याङ हो, विष्णु पादुकाको भन्ज्याङमा होइन। त्यसरी चाहिँ यो चाहिँ पर्क सिकुटी चाहिँ पाइन्छ।
लोड अपलोड गरिरहेको छु कि
यो चाहिँ धरानभरि कहीँ पाउँदैन, यहीँ मात्रै हो। त्यही भएर अघि मैले भनिसकेँ, हामी चाहिँ यहाँ खान आउँछौँ, डाँडा चढ्ने गर्छौँ गर्मी छल्दै।
मलाई खिच न,
यो नयाँ टेस्ट तपाईँहरूलाई कतिलाई थाहा छ छैन, बङगुरको पनि सुकुटी हुन्छ भन्ने कुरो चाहिँ होइन।
गाइज, मैले अघि भनेको थिएँ नि, यसकै लागि हामी आएको होइन। यो चाहिँ अर्ग्यानिक पोर्क सुकुटी, यसको टेस्ट चाहिँ
भन्ज्याङबाट लगभग आधी घन्टा हिँडिसकेपछि चाहिँ फेरि हामी सूर्यकुण्डमा चाहिँ होइन, कुण्डमा यहाँ चाहिँ के भन्छ स्टारबेरी फार्ममा चाहिँ आइसकेको छौँ। अब यहाँको स्टारबेरीको फार्मको केही झलक चाहिँ म कैद गर्नेछु। मेरो बोली नै त्यस्तो, म अलिकति फाल्टो हिसाबले दिन्छु क्या, अलिकति जे भन्यो त्यही भन्यो भने चाहिँ होइन गाइज, अलिकति मान्छेलाई सुन्दा पनि ऊ हुन्छ नि त, अलिकति हँस्याउली टाइपको चाहिँ दिने हो।
सन्तोष दाइले लिएको जतिको हो झन्।
यहाँ हामी स्टारबेरीमा आइसकेको छौँ फार्ममा।
सन्तोष दाइले लिएको जतिको हो झन्।
अब यहाँ मैले अघि पनि भने, अब यहाँ भन्ज्याङबाट विष्णुचोक भन्ज्याङबाट चाहिँ विष्णु पादुका भन्ज्याङबाट चाहिँ आधी घन्टाको अप्ठ्यारो बाटोको यात्रा गरिसकेपछि चाहिँ यहाँ आइसकेको छौँ। महँगो पऱ्यो है स्टारबेरी खानु, फेरि स्टारबेरीको मालिक पनि हुनुहुन्न भन्ने कुरो चाहिँ यहाँ जानकारीमा आएको छ। यहाँ हामी दादाहरूसँग चाहिँ स्टारबेरीको मालिकको नम्बर चाहिँ लिँदैछौँ। कहाँ बस्नुहुन्छ र दा यहाँको स्टारबेरीकोमा? धरानमा? धरानमा बस्नुहुन्छ? ए गाउँमै हुनुहुन्छ? अनि उहाँले मात्रै बेच्नुपर्ने, तपाईँले बेचिदिँदा हुन्न है? गाह्रो छ है। अनि हामी त कहाँ कति टाढो धरानबाट हेर्नु, 1.5 घन्टा लगाएर आएको यहाँ हिल्लै होला धरान। अब हामी यहाँ स्टारबेरी होइन खेती चाहिँ थोरै यस्तो तरिकाले चाहिँ हुन्छ। यो चाहिँ धरान 20 सूर्यकुण्ड पर्छ, यो लगभग धनकुटा पर्छ होइन दादा? यो त कि धरानै हो र?
उता 12 क्षेत्रमा अलिक।
ए 12 क्षेत्र पऱ्यो ला।
कुकु कुकु ओ क्यामेराम्यान मेरो
यो स्टारले चाहिँ स्टारबेरी चाहिँ रोप्नुपर्छ है। नेपालमा पनि अहिले खेती अलिक आधुनिक स्टाइलले र गर्ने गरिँदैछ र अलिक व्यावसायिक रूपमा पनि खेतीहरू। अब स्टारबेरी भन्ने चिज चाहिँ अब पहिल्यै नेपालमा भर्खर भर्खर सुरुवात हुँदैछ। यो चाहिँ अब युकेतिर मात्रै चाहिँ स्टारबेरी खेती हुन्छ भन्ने कुरो, अनि इजरायलतिर मात्रै थियो। अहिले हाम्रो नेपालीहरू पनि यहाँ चाहिँ स्टारबेरी होइन यो स्टाइलले चाहिँ हुँदैछ। अब यो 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 तपाईँहरूलाई थाहा नहुन पनि सक्छ होइन।
भन्नु उहाँले त्यही भन्नुहुँदै थियो, तर मैले चाहिँ अब के मागेर नि
यहाँ तपाईँको यो जुन चाहिँ यो ओछ्याइएको छ नि, यो ओछ्याउनुको कारण चाहिँ यो तिरपल अथवा प्लास्टिक ओछ्याइन्छ। यो ओछ्याउनुको कारण चाहिँ झार नपलाओस् भनेर है। अनि झारले चाहिँ गर्दाखेरि होइन अप्ठ्यारो पर्छ, अनि अप्ठ्यारो पर्छ अनि बढ्दैन होइन, अनि फल्दैन पनि, अनि मल जति सबै झारले खाने हुनाले गर्दा चाहिँ यो स्टाइलले चाहिँ राख्नुपर्छ।
उहाँलाई भनिदिनुहुन्छ
अब स्टारबेरी यहाँ धेरै छन्, पल्लो ड्याङ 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 छ। अब यहाँ मासतिर हेर्नुहुन्छ टेन्ट टक्क लगाएर होइन। यो चाहिँ अब पछि ठुलो पानी पर्छ अनि घाम हुँदा चाहिँ यो ठक्कै बनाउनु पर्छ। अनि उहाँ हाम्रो दादाले चाहिँ अब मालिकलाई चाहिँ कल गरिसक्नुभयो होइन। अनि अब कल गरेपछि चाहिँ उहाँको अनुरोधमा चाहिँ अब हामीले स्ट्रबेरी चाहिँ चाख्ने भयो है त। अब यिनी चाहिँ अब फेरि होइन स्ट्रबेरीकै छेउमा चाहिँ खोर्सानी हेर्नु त, वा खोर्सानी पनि यो स्टाइलले आधुनिक किसान आधुनिक स्टाइलको खेतीपाती हो। हामी नेपालमा खेतीपाती गर्न इच्छुक छौँ र गरी पनि राखेका छौँ र कोसिस पनि गर्दैछौँ। तर विडम्बनाको देश, अब गधाहरूले चलाएको देशमा चाहिँ अब यसले राम्रो के भन्छ व्यावसायिकरण गर्दाखेरि पनि उत्पादन गरिहाले पनि होइन बिक्री नहुने समस्या र बजार मार्केट नभएको कारणले गर्दा चाहिँ हामी नेपालीहरू बाध्य भएका छौँ विदेश बाहिरिनु होइन त। अनि अब हेर्नु त लटरम्मै छ यहाँ। अब यो साइडतिर चाहिँ पनि छ स्ट्रबेरी, यहाँ ठुलो बगान छ। अनि अब विडम्बनाको कुरा तपाईँहरूलाई देखाउँ होइन। अब यहाँ के भन्छ स्ट्रबेरी सँगसँगै होइन यता बन्दाकोपीको हालत हेर्नुहोस्। बन्दाकोपी अहिले होइन लगानी गरे सबै यस्तै छ। तपाईँहरूले धेरै न्युजमा पनि देख्नुभएको छ। यो हेर्नुहोस्, यो बन्दाकोपी हो। भनेपछि किसानहरू कति मारमा छ त भन्ने कुरा। सरकारलाई यो प्रति ध्यान छैन। अब नेपालमा किसानहरूलाई अलिकति प्रोत्साहन गरे अनि किसानहरूलाई बजार मार्केट गर्दै चाहिँ हाम्रा धेरै दाजुभाइहरू विदेशमा हुनुहुन्छ र अर्काको अन्डरमा र गाली खाँदै काम गरिराख्नु भएको छ, परिवार छोडेर पीडै पीडामा बाँचिराख्नु भएको छ। त्यो चाहिँ धेरै कम हुने थियो भन्ने मेरो एउटा भित्री मनबाट भन्छ है। स्टारबेरी होइन यहाँ छ। र विनोद दादा राईज्यूको अनुरोधमा चाहिँ मालिकलाई चाहिँ होइन पुरा फोन गरिसकेपछि चाहिँ अब स्टारबेरी चाहिँ टिप्न सुरुवात भइसकेको छ। ठुल्ठुलो टिप्नु भएको दादा।
ठिकै छ, अब दाइले टिप्नुहुन्छ कि दाइले यहाँ हाम्रो मालिकज्यूले
छिर्नु नदिनु भन्नुभएको छ।
ए छिर्नु पाइँदैन।
यस्तो छ। यहाँ चाहिँ हामीले एकदमै है स्ट्रबेरी खेती चाहिँ एकदमै तीव्र गतिमा बढिरहेको अवस्था छ।
ल जाउँ अब स्टारबेरी पनि टिपियो खाइयो पनि, अब लागौँ।
यो के हो चिन्नुहुन्छ?
विराटनगर, धरान, इटहरी, बेलबारी छ,
चिन्दिनँ हौ।
सुन्नु त।
चकरघट्टी पनि छ।
यो के भन्छ त्यो के खाने?
धनियाँ, बर्मा धनियाँ क्या।
बर्मा धनियाँ।
उत्पादन भन्दा माग बढी आयो क्या।
स्टारबेरीको चाहिँ माग राम्रो रहेछ नि त, अहिले मागै पुऱ्याउन सकिरहेको छैन।
त्यो त राम्रो बढाउनु भयो भने पहिला यता थिएन नि त, दाजुहरूको यता मात्रै थियो पहिला,
जबरजस्ती उहाँलाई चाहिँ हामीले होइन
कस्तो लाग्यो त ओ गाइजहरू, स्ट्रबेरी फार्म भिजिट गर्दा कस्तो लाग्यो?
सबै उहरू राख्नु भएको थियो, के अरे ऊ क्याप्सिकमहरू रोप्नु भएको थियो, अहिले त स्ट्रबेरीहरू र त एकदम।
दामी लाग्यो। टेस्ट दामी, अर्ग्यानिक टेस्ट हो नि त।
स्टारबेरी दादा।
इन्डियाको कस्तो अमिलो हुन्छ।
अब हामी चाहिँ होइन पुरा उ बनायो खाइसकेर अब अलिकति लिएर फेरि बर्मा पनि बर्मा धनियाँको चाहिँ बोट लिएर जाँदैछौँ धरान रिटर्न ब्याक।
भिडियो गरेर भन्नु न।
जाउँ साथीहरू जाउँ, अब स्टारबेरी फार्मबाट चाहिँ हामी फेरि धरान मुभ गर्दैछौँ। ल बाटो अप्ठ्यारो छ, यसले चाहिँ पहाडको एकदम
Bye bye bye.
यहाँ चिलाउनेको रुख पनि छ साथीहरू। चिलाउनेको रुख दादा।
टमाटर।
ल ओके, अब हामी झर्छौँ आफ्नो गाउँ धरानतिर है। यस्तो छ नि त हौ। Look at, look at. यति भन्दै लाग्यौँ है त अब धरानतिर।